आगामी सङ्घर्ष भनेको हाम्रो यो एमसीसीलाई लागू गर्न नदिने सङ्घर्ष हो। त्यसको निम्ति हामीले चैत्र 6 गतेसम्मको सङ्घर्षको कार्यक्रमको घोषणा गरेका छौँ। यहाँ पत्रकार साथीहरूले तपाईँहरू सबैले चाहिँ सुनि पनि सक्नु भएको छ। अस्ति 15 गते चाहिँ बेलुका पास गर्यो सरकारले, देउवा सरकारले, त्यो गठबन्धनले। त्यसपछि त बडो अचम्मको कुरा, देशले यत्रो राष्ट्रघात भोगेको छ अनि सरकारी पार्टीका मान्छेहरू र गठबन्धनका मान्छेहरू त दीपावली गर्न, राति राति दीपावली गर्न लागेछन्। हेर्नु होला पत्रकार साथीहरू, त्यसो भएको हुँदा अब दीपावली गर्नेलाई एकपल्ट नेपाली जनताले लाठा नलाएर त देशको स्वाधीनताको रक्षा गर्न त सकिने भएन। एकपल्ट नेपाली जनताले, तपाईँहरू पत्रकार साथीहरूले पनि यत्रा यत्रा अक्षरमा लेख्नुपर्ने भयो, यो दीपावली गर्ने राष्ट्रघातीहरूलाई अब देशबाट चाहिँ निकाल्नुपर्छ भनेर ठुल्ठुला अक्षरमा लेख्नुपर्ने भयो तपाईँ पत्रकार साथीहरूले। विगतका सबै राष्ट्रघातहरूलाई मात गर्ने राष्ट्रघाती कदम नेपाली शासकहरूले कथित गठबन्धनको नाममा चाहिँ तपाईँको उठाए। संसदबाट ल चाहिँ तपाईँको बहुमतले पास गरे भए त भोटिङ गराएर अनि काउन्टिङ गरे भए हुन्थ्यो नि। मान्छेले हात चाहिँ उचाल्ने अनि पास भयो भनेर भन्ने विधि अप्नाइयो। त्यसको त आफ्नो निश्चित विधि छ नि, त्यो रजिस्टर हुन्छ अनि त्यसपछि गएर चाहिँ तपाईँको त्यो प्रस्तावित गरिन्छ, निश्चित चाहिँ तपाईँ सूचना दिइन्छ, निश्चित समय 72 चाहिँ तपाईँको घन्टासम्म त छलफलको टाइम दिइन्छ अनि त्यसपछि एउटा प्रक्रियामा पास हुन्छ नि। त्यो केही पनि नगरिकन रातारात चाहिँ तपाईँको राज्यको चाहिँ तपाईँको बलको ध्वास दिएर पास गरिएको छ। त्यस कारणले त्यो उहाँहरूकै संसदीय सिस्टमको दृष्टिले पनि, उहाँहरूकै कानुनी दृष्टिले पनि त्यो वैधानिक छ। एमसीसी त राष्ट्रघाती छ भन्ने कुरा त्यसले पुष्टि गर्दछ र यो आर्थिक सहयोग चाहिँ तपाईँको परियोजना मात्रै होइन, यो त ठुलो पोलिटिकल, मिलिट्री, इकोनोमिक स्ट्रेटेजीमा यो आएको छ भन्ने कुरा प्रश्न हुन्छ। नत्र 12 बुँदेमा किन चाहिँ तपाईँको त्यो डिक्लेयर गर्नुपर्ने?
आजको मितिसम्म एकानेती होटलको दोस्रो फ्लोरमा भूमिगत रूपमा एमसीसीको कार्यालय चलिराखेको थियो। उसले केही अरब रुपियाँ पैसा त सिधाइसकेको छ त्यहाँबाट, त्यहाँ लाखौँ लाख तलब खाएर सिधाइसकेको छ। अब बाँकी पैसा सिधाउनको लागि ऊ भल्केबरदेखि बुटोलसम्म जानुपर्नेछ। एकानेती होटलभित्र मात्रै पैसा सिधाएर एमसीसी सकिनेवाला छैन। हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाको तर्फबाट हेरौँ उनीहरू भल्केबरदेखि बुटोलसम्म कसरी जाँदा रहेछन्। हामी त्यो हेर्न चाहन्छौँ र उनीहरूलाई त्यहाँबाट भगाउन चाहन्छौँ। यो उद्घोष पनि हामी सँगसँगै राख्न चाहन्छौँ र यो कार्यक्रमको मा आफ्नो धारणा राखिदिनुको निम्ति म नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता कमरेड प्रकाण्डलाई अनुरोध गर्छु।
देशको असाध्यै सङ्कटपूर्ण अवस्थामा 6 कम्युनिस्ट पार्टी र दुईटा मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनमा उपस्थित सबै नेतागणहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, पत्रकार मित्रहरू, यो कार्यक्रममा उपस्थित तपाईँहरू सबै राजनीतिक पार्टीका नेता र कार्यकर्ता कमरेडहरू, उपस्थित सबै महानुभावहरू, सर्वप्रथम तपाईँहरूलाई यो 6वटा कम्युनिस्ट पार्टी र दुईटा मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईँहरूलाई क्रान्तिकारी अभिवादन तपाईँहरूलाई। यहाँ अगाडि बोल्ने नेता कमरेडहरूले तपाईँहरूको बिचमा विषय राखिसक्नु भएको छ। हामीले नेपालको कुन सन्दर्भमा कुन विषयमा पत्रकार सम्मेलन आज आयोजना गऱ्यौँ भनेर यहाँहरू पनि जानकार हुनुहुन्छ। पत्रकार साथीहरू सबै तपाईँहरूले नै लेखेर, तपाईँहरूले नै राष्ट्रको पक्षमा कलम चलाएर आम नेपाली जनता सुसूचित छ र एमसीसीको बारेमा एउटा ठुलो जागरण नेपाली जनतामा, सायद म यसलाई भन्दछु कि एउटा ऐतिहासिक जागरण, अभूतपूर्व जागरण नेपाली जनतामा छ। त्यो पैदा गर्ने सन्दर्भमा पत्रकार साथीहरूको, हाम्रो नेपालका मिडियाको, राष्ट्रवादी मिडियाको, जनपक्षीय मिडियाको धेरै ठुलो भूमिका छ। र यहाँ सबै राजनीतिक पार्टीका नेता, कार्यकर्ता र महानुभावहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सबै जानकार हुनुहुन्छ नै।
धेरै लामो समय त नलिउँ जस्तो लाग्छ। मैले यति मात्रै भन्छु कि नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनमा र नेपालको नेपाली जनताको जनमुक्तिको आन्दोलनमा सर्वाधिक रूपमा खतरनाक सम्झौता भनेको अहिलेको यो नेपाल सरकारले अमेरिकासँग गरेको एमसिसीको नामको सम्झौता हो। अघि पनि यहाँ कम्युनिस्ट नेताहरूले राख्नुभयो, विगतमा थुप्रै असमान सन्धि सम्झौताहरू भएका छन्। उसो त ब्रिटिस इन्डियासँगको सङ्घर्षमा त्यो बेलाका शासकवर्गहरूले आत्मसमर्पण गरे, नेपाली जनताले त्यत्रो ठुलो लडाइँ लड्दा लड्दै पनि, जसको परिणाम हाम्रो नेपालको ठुलो भूभाग त्यो बेला गुम्यो। त्यो विषय पनि राष्ट्रिय राजनीतिमा, राष्ट्रिय स्वाधीनताको मुद्दामा अहिले पनि आकर्षित हुन्छ, चर्चाको विषय छ, त्यो धेरै गम्भीर विषय छ। सायद नेपाली जनताले त्यसलाई पनि नोट गरेर राखिराखेको छ, हामीले राख्नुपर्ने स्थिति छ। त्यसको समाधान कुन बेला गरौँला, तर एउटा समयमा, इतिहासको एउटा कालखण्डमा त्यसको पनि समाधान हुन्छ, हुनुपर्छ। अझ हामी कम्युनिस्टहरूको सन्दर्भमा जति बेला हामीले विश्व नै श्रमजीवी जनताको बनाउँछौँ, श्रमजीवी जनताको राज्य व्यवस्था बनाउँछौँ, त्यो बेला सायद यस मुद्दाको हल हुनेछ। तर अहिले पछि 1950 देखि यतातिर हेर्नुभयो भने थुप्रै असमान सन्धि सम्झौताहरू भएका छन् र विशेष गरेर त्यो भारतीय विस्तारवादसँग भएका छन्। थुप्रै अन्तर्राष्ट्रिय हस्तक्षेप अरू शक्तिहरूले प्रायःजसो भारतीय शासकवर्गहरूबाट गर्ने गरे हिजो। अहिले आउँदा अमेरिकाले एमसिसीको नाममा सिधा सिधा हाम्रो राष्ट्रियतामाथि दखल गरिराखेको छ, नेपाली जनताको अधिकार, स्वनिर्णयको अधिकारमाथि चाहिँ तपाईँको दखल गरिराखेको छ। मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ कि यो यति धेरै खतरनाक छ, के के अर्थमा भन्ने होला तपाईँहरूको। एउटा अहिलेको विश्वको चरित्र हेर्नुभयो भने, अहिलेको विश्वका पावर र सुपर पावरहरूको बिचको सङ्घर्षलाई हेर्नुभयो भने, अन्तर्विरोध र सङ्घर्षलाई हेर्नुभयो भने यो धेरै खतरनाक छ। दोस्रो, पछिल्लो दिनमा अमेरिकी साम्राज्यवादको 90को दशकपछि विश्वव्यापी रूपमा उसको नियन्त्रण जो थियो, अहिलेको बहुध्रुवीय विश्वको चरित्र त्यो एकपछि अर्को क्षीण हुँदै गएको छ, कमजोर हुँदै गएको छ। त्यसलाई पुनर्स्थापित गर्नको निम्ति थुप्रै आगामी चाहिँ तपाईँको 100 वर्षका, अब आगामी 500 वर्षका, आगामी 1000 वर्षका, 1000 वर्षका रणनीति तय गर्दैछ अमेरिकी साम्राज्यवादले। त्यस अन्तर्गत अहिले इन्डो पेसिफिक, हिन्द प्रशान्त क्षेत्रमा उसले जसरी सबभन्दा बढी रिस्क देखिराखेको छ आफ्नो यो वर्चस्वको निम्ति, त्यसलाई क्रस गर्न इन्डो पेसिफिक स्ट्रेटेजी ल्यायो। इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको एमसिसी एउटा फर्ममा हेर्दाखेरि तपाईँहरूले रूपमा हेर्नुभयो भने यो विकास परियोजनाको नाममा छ, यो फर्ममा छ, त्यो फर्ममा छ, तर यो यसको अङ्ग हो। त्यसो भएकोले तपाईँहरूले विचार गर्नुहोला कि यति चाहिँ अमेरिकी साम्राज्यवादले यति ठुलो चाहिँ तपाईँको अहिलेको विश्वको चाहिँ अन्तर्विरोधमा, समस्यामा जसरी आफूलाई प्रस्तुत गर्न खोजिराखेको छ र आफूलाई सुदृढ गर्न खोजिराखेको छ, यद्यपि त्यो सम्भव छैन, किनभने 21औँ शताब्दी भनेको बहुध्रुवीय विश्वको शताब्दी हो, दुई ध्रुवीय विश्वको शताब्दी हो। अझ म त के पनि भनौँ भने 21औँ शताब्दी भनेको विश्वका श्रमजीवी जनताको शताब्दी हो, विश्वका उत्पीडित राष्ट्रहरूले मुक्ति प्राप्त गर्ने शताब्दी हो। त्यो सम्भव छैन, तैपनि उसले मूर्खता गरिराखेको छ, त्यो मार्फत जसरी आउन खोजिरहेछ त्यो धेरै सिरियस छ। विगतका सबै राष्ट्रघातहरूलाई मात गर्ने राष्ट्रघाती कदम नेपाली शासकहरूले कथित गठबन्धनको नाममा चाहिँ तपाईँको उठाए। अमेरिकी साम्राज्यवादले त्यो मार्फत हस्तक्षेप गरिराखेको छ। र मैले अघि नै भने यो एउटा कोणबाट मात्रै होइन, हाम्रो राष्ट्रको स्वाधीनताको कोणबाट त छँदैछ, यो धेरै गम्भीर छँदैछ। त्यति मात्रै होइन, नेपाली जनताको स्वनिर्णयको अधिकारको चाहिँ विरुद्धमा पनि यो धेरै खतरनाक छ। नेपालको आत्मनिर्भर अर्थव्यवस्था, नेपालको समृद्धि र विकासका विरुद्धमा पनि यो धेरै खतरनाक छ। हाम्रो आफ्नै संस्कृति जो छ नेपाली जनताको, हाम्रो समाजको, त्यसका खिलाफमा छ यो। त्यसकारण जताबाट तपाईँहरूले हेर्नुहुन्छ यो धेरै डेन्जर छ। यो कुरा नेपाली जनताले यो कुरालाई लिएर विगत लामो समयले झन्डै झन्डै यहाँ 2 वर्ष जस्तो, 1.5-2 वर्षदेखि कन्टिन्यू निरन्तर सङ्घर्षमा छ नेपाली जनता। अहिले पछिल्लो दिनमा यो सङ्घर्ष उत्कर्षमा गएको छ। मैले तपाईँहरूलाई, पत्रकार साथीहरूलाई, यहाँ उपस्थित सबै महानुभावहरू जो हुनुहुन्छ, उत्कर्षतिर जाँदैछ यो। त्यसो यो बेलामा पनि जसरी रातारात अस्ति 15 गते चाहिँ बेलुका पास गर्यो सरकारले, देउवा सरकारले, त्यो गठबन्धनले। त्यसपछि त बडो अचम्मको कुरा, देशले यत्रो राष्ट्रघात भोगेको छ, अनि सरकारी पार्टीका मान्छेहरू र गठबन्धनका मान्छेहरू त दीपावली गर्न, राति राति दीपावली गर्न लागेछन्। हेर्नु होला पत्रकार साथीहरू, त्यसो भएको हुँदा अब दीपावली गर्नेलाई एकपल्ट नेपाली जनताले लाठा नलाएर त देशको स्वाधीनताको रक्षा गर्न त सकिने भएन। एकपल्ट नेपाली जनताले, तपाईँहरू पत्रकार साथीहरूले पनि यत्रा यत्रा अक्षरमा लेख्नुपर्ने भयो, यो दीपावली गर्ने राष्ट्रघातीहरूलाई अब देशबाट चाहिँ निकाल्नुपर्छ भनेर ठुल्ठुला अक्षरमा लेख्नुपर्ने भयो तपाईँ पत्रकार साथीहरूले। नत्र त हाम्रो स्वाधीनताको रक्षाको कुरा जो छ, हाम्रो स्वाभिमानको रक्षाको कुरा जो छ, धेरै गम्भीर बन्ने भयो। त्यस अर्थमा नेपाली जनता सङ्घर्षरत छ, अहिले आउँदा एउटा बिन्दुमा पुगेको छ। र हामी यति मात्रै भनौँ कि अस्ति अब पास गरेको चाहिँ उहाँले त्यसलाई कर्मकाण्ड भने पनि भयो, बहानाबाजी भने पनि भयो, जे भने पनि भयो, तर रियलमा मैले भनौँ संसदीय सिस्टमभित्रबाट हेर्ने हो भने त्यो अवैधानिक छ, त्यो पनि वैधानिक छैन। बहुमतको कुरा त छोडिदिउँ, बहुमतको कुरा चाहिँ संसदबाट ल चाहिँ तपाईँको बहुमतले पास गरे भए त भोटिङ गराएर अनि काउन्टिङ गरे भए हुन्थ्यो नि। मान्छेले हात चाहिँ उचाल्ने अनि पास भयो भनेर भन्ने विधि अप्नाइयो। त्यसको त आफ्नो निश्चित विधि छ नि, त्यो रजिस्टर हुन्छ अनि त्यसपछि गएर चाहिँ तपाईँको त्यो प्रस्तावित गरिन्छ, निश्चित चाहिँ तपाईँ सूचना दिइन्छ, निश्चित समय 72 चाहिँ तपाईँको घन्टासम्म त छलफलको टाइम दिइन्छ, अनि त्यसपछि एउटा प्रक्रियामा पास हुन्छ नि। त्यो केही पनि नगरिकन रातारात चाहिँ तपाईँको राज्यको चाहिँ तपाईँको बलको ध्वास दिएर पास गरिएको छ। त्यस कारणले त्यो उहाँहरूकै संसदीय सिस्टमको दृष्टिले पनि, उहाँहरूकै कानुनी दृष्टिले पनि त्यो वैधानिक छ, वैधानिक छैन त्यो। दोस्रो, यो बिचमा शासकहरूले भने यो त विशुद्ध चाहिँ तपाईँको आर्थिक परियोजना हो, सहयोग परियोजना हो, यो त योसँग अर्को सम्बन्ध छैन भनेर भने यस्तोसँग कराए कि त्यो कुरा पनि नेपाली जनताका कान पट्याउने गरिकन कराए। तर नेपाली शासकहरू कति मूर्ख छन् भन्ने कुरा अस्ति उहाँहरूले हाउसमा चाहिँ तपाईँको सोकल पास गर्यौँ भनेको चाहिँ तपाईँको 12 बुँदे जो व्याख्यात्मक घोषणा जो छ त्यसले पुष्टि गर्दछ कि एमसीसी त राष्ट्रघाती छ भन्ने कुरा त्यसले पुष्टि गर्दछ। र यो आर्थिक सहयोग चाहिँ तपाईँको परियोजना मात्रै होइन, यो त ठुलो पोलिटिकल, मिलिट्री, इकोनोमिक स्ट्रेटेजीमा यो आएको छ भन्ने कुरा प्रश्न हुन्छ। नत्र 12 बुँदेमा किन चाहिँ तपाईँको त्यो डिक्लेयर गर्नुपर्ने? उहाँले आफै भन्नुभएको छ नि, यो अमेरिकी चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग होइन भनेर त आफै भन्नुभएको छ नि त। होइन भनेर त भन्नै पर्दैन नि। यो सामरिक दृष्टिले, औद्योगिक दृष्टिले योसँग सम्बन्ध छैन भनेर भन्नु, सम्बन्ध त्यो सम्बन्ध छैन, त्यो हामीलाई मान्य हुने छैन भनेर भन्नुभएको छ। त्यसो भए भन्नै पर्दैन थियो नि त त्यो। अर्को पनि तपाईँहरूले हेर्नु भएको छ, नेपालको संविधानभन्दा माथि छैन भने उहाँले भनेको तर्क गर्दैछु, संविधानभन्दा माथि छैन भनेपछि संविधानभन्दा माथि मानिने छैन भनेर किन भन्नुपर्ने थियो त्यो? नेपालको बौद्धिक सम्पत्तिको कुरा जो छ त्यो नेपालले नै चाहिँ तपाईँको त्यसको अधिकार, त्यसको अधिकार भनौँ, त्यसको उपयोग गर्ने अधिकार अथवा त्यसलाई चाहिँ तपाईँको परिचालन गर्ने अधिकार नेपाली जनतामै हुन्छ अथवा नेपाल देशलाई मात्र नै हुन्छ भन्ने चाहिँ उहाँहरूको एमसिसीको सम्झौतामा थियो भने किन अस्ति चाहिँ तपाईँ 12 बुँदेमा त्यो फेरि ल्याउनु पर्ने? त्यसकारण मैले यति मात्रै भन्न खोजेको यहाँहरूसँग, त्यो एमसिसी सम्झौता गम्भीर राष्ट्रघाती छ। हामीले जुन चाहिँ 6 कम्युनिस्ट पार्टी र 2टा मोर्चाले र आम नेपाली जनताले सबै सङ्घ सङ्गठनहरू अनि व्यक्तित्वहरूले जो सङ्घर्ष गरिरहनु भएको छ, यो सङ्घर्ष सही छ र एमसिसी राष्ट्रघाती नै छ, एमसिसी जनघाती नै छ। त्यसमा के गर्ने त? यहाँ लाग्दो होला कि ल हाउस पास, टाइम त अलिकति गइहाल्यो, हाउसबाट पास भयो, त्यस कारणले चाहिँ अब यो सिद्धियो। पत्रकार साथीहरू, उपस्थित सबै महानुभावहरू, त्यो होइन। नेपाली जनताले यसलाई पास गरेको छैन, नेपाली जनता यसका विरुद्धमा सङ्घर्षमा छ, यसलाई खारेज गर्नुपर्छ भन्ने सङ्घर्षमा छ। तर अन्तिम कुरा भनेको जनताले के गर्छ त्यो फाइनल कुरा हो, जनताले के निर्णय लिन्छ त्यो फाइनल कुरा हो भन्ने गरिन्छ संसदीय व्यवस्थामा। त्यो प्रतिनिधि सभा अथवा संसदलाई चाहिँ तपाईँको जनताको सर्वोच्च निकाय हो, जनताका मुद्दाको बारेमा फैसला हुने निकाय हो भनिन्छ। त्यो सही कुरा छैन। संसदीय व्यवस्था नै जनताको व्यवस्था नभएपछि त्यो निकाय पनि जनताको निकाय हुने भएन। त्यसकारण यो देशको व्यवस्था भनेको त दलाल पुँजीपति वर्गको व्यवस्था छ, यो सत्ता त दलाल पुँजीपति वर्गको सत्ता छ। त्यसो भएको हुनाले त्यसको फैसला भनेको दलाल पुँजीपति वर्गको हितमा हुन्छ, नेपालका श्रमजीवी जनताको हितमा हुँदैन, हाम्रो राष्ट्रको हितमा हुँदैन। त्यो नेपाली जनतालाई मान्ने छैन। मान्ने छैन भने के गर्छौँ त अब हामी? हाम्रो अहिलेसम्म थियो एमसिसी पारित गर्न नदिने, हाउसमा चाहिँ प्रस्तावित गर्न नदिने, पारित गर्न नदिने।
उहाँहरूको तर्फ साइडबाट, सरकारको साइडबाट पारित गर्न नदिने थियो हाम्रो। तर मूर्खता त गरे सरकारले, सरकारमा सहभागी दलहरूले गरे। त्यसो हुँदा अबको हाम्रो एमसिसीको विरुद्धको सङ्घर्ष भनेको यसलाई लागू गर्न नदिनेमा जान्छ। तपाईँहरूले हेर्नुहोला, अस्ति पनि हामीले भनेका थियौँ, कहाँ लागू गर्छ अमेरिकाले, कहाँ लागू गर्छ देउवा सरकारले, कहाँ लागू गर्नुहुन्छ प्रचण्डजीहरूले, कहाँ लागू गर्नुपर्छ, कहाँ लागू गर्नुहुन्छ नेपालजीहरूले, कहाँ लागू गर्नुहुन्छ बाबुरामजीहरूले? यही धरतीमा हो, यही धरतीमा नेपाली जनता छ। विचार गर्नुहोला, तपाईँहरू कहाँबाट सुरु गर्नुहुन्छ होइन? पार्लियामेन्टभित्र सीमित मान्छेलाई चाहिँ तपाईँको पैसाका बोराका बोरा बाँडेर अनि चाहिँ त्यो पास गराए जस्तो होइन। 3 करोड नेपाली जनता छ, 3 करोड नेपाली जनताको प्रतिरोधको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ? पत्रकार साथीहरू, त्यसो भएको हुँदा आगामी सङ्घर्ष भनेको हाम्रो यो एमसिसीलाई लागू गर्न नदिने सङ्घर्ष हो। त्यसको निम्ति हामीले चैत्र 6 गतेसम्मको सङ्घर्षको कार्यक्रमको घोषणा गरेका छौँ। यहाँ पत्रकार साथीहरूले तपाईँहरू सबैले चाहिँ सुनि पनि सक्नु भएको छ। आम नेपाली जनतालाई साथ लिएर हामी सङ्घर्ष गर्छौँ। हाम्रो लक्ष्य यति छ कि जबसम्म यसको खारेजी हुँदैन तबसम्म हाम्रो आन्दोलन लगातार अगाडि बढिरहनेछ, हाम्रो सङ्घर्ष अगाडि बढिरहनेछ। र यो सङ्घर्षलाई हामीले हेरेका छौँ। अहिले त पार्टीको कुरा आयो, दुईटा चाहिँ तपाईँको मोर्चा बाहिर थुप्रै चाहिँ शक्तिहरूले, थुप्रै व्यक्तित्वहरूले, थुप्रै सङ्घ सङ्गठनहरूले सङ्घर्ष गरिरहनु भएको छ। उहाँहरू सबैको एउटा एमसिसी विरुद्धको मोर्चा बनाएर हामी कम्युनिस्ट पार्टीहरू लड्छौँ, हामी दुई मोर्चाहरू लड्छौँ, संयुक्त मोर्चा बनाएर। हामीले हेर्छौँ कि यो मोर्चा राष्ट्रिय मुक्ति मोर्चाको तहसम्म जान्छ। जबसम्म हामीले एमसिसीलाई नेपालबाट चाहिँ खेद्दैनौँ, जबसम्म एमसिसीलाई खारेज गर्दैनौँ, त्यो बेलासम्म यो आन्दोलन चलिरहनेछ, यो जनसङ्घर्ष चलिरहनेछ, यसका विरुद्धको प्रतिवाद चलिरहनेछ। त्यस कारणले पत्रकार साथीहरूले सबैले त्यतातिर मद्दत गर्नुहुनेछ, त्यतातिर आफूलाई केन्द्रित गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ। अहिलेका अन्तर्राष्ट्रिय थुप्रै घटनाहरू छन्। मैले यति मात्रै भन्ने हो कि अमेरिकी शासकहरूले धेरै मूर्खता नगरे हुन्छ। एउटा राम्रोसँग दृष्टान्त अफगानिस्तान हेर्नु पर्यो, दोस्रो दृष्टान्त अहिले चाहिँ तपाईँ युक्रेन हेर्नु पर्यो। युक्रेनमा अहिले जो युद्ध भएको छ अमेरिकाका कारणले भएको छ त्यो युद्ध, त्यसको मार युक्रेनी जनताले चाहिँ खेपिराखेको छ अहिले। त्यसो हुँदा साम्राज्यवाद भनेको आफ्नो स्वार्थमा युद्ध थुपर्ने अनि त्यसपछि गएर त्यो देशको स्वाधीनता र त्यो देशका जनताको चाहिँ तपाईँको जनतामाथि हत्या र आतङ्क थुपर्ने साम्राज्यवाद। त्यसकारण त्यो मूर्खता नेपालमा नगर्नु। युक्रेनको आफ्नो प्रसङ्ग छ। हामीले भन्यौँ कि नेपालका शासकहरूले ध्यान दिनु पर्यो। युक्रेनको शासकले, राष्ट्रपतिले यो कुरा नबुझ्दा अहिले युद्धको चपेटामा युक्रेनलाई पारे। नेपालको देउवाजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ, प्रचण्डजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ, माधव नेपालजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ। अमेरिकाका कारणले गर्दा, अमेरिकाको विश्व चाहिँ तपाईँको इन्ट्रेस्टका कारणले गर्दा नेपाल चाहिँ युद्धस्थल भयो भने त्यो युद्धस्थलको, त्यो युद्धको त हामी त प्रतिवाद गर्छौँ, नेपाली जनता त प्रतिवाद गर्छ, त्यसको त सामना गर्छौँ। तर त्यो युद्धमा तपाईँहरू खरानी हुनुहोला, ध्यान दिनुहोला। त्यो युद्धमा नेपाली जनताले समातेर तपाईँहरूले हान्ला, तपाईँहरूले ध्यान दिनुहोला। तपाईँहरूले सोच्नु भएको छ यस्तो यस्तै भइहाल्छ। जनताको सङ्घर्ष, जनताको क्रान्ति, जनताको आन्दोलन, कम्युनिस्ट पार्टीले गर्ने नेतृत्व, त्यसलाई राम्रोसँग तपाईँहरूले हेक्का राख्नुपर्छ। त्यसो भएको हुनाले तपाईँहरू सबै पत्रकार साथीहरू, यहाँ जति महानुभावहरू, कार्यकर्ता, पार्टीका नेता कार्यकर्ताहरू, तपाईँहरू सबै जति यहाँ उपस्थित हुनुभएको छ, हाम्रो अबको क्रान्तिको, नेपाली क्रान्तिको अबको हाम्रो आन्दोलनको मोर्चा भनेको अहिलेको एमसिसीका विरुद्धको मोर्चा हो। तपाईँहरू सबै डट्नुपर्छ, आवश्यक पऱ्यो भने बलिदान गरौँला, ध्यान दिनुभयो। तर अमेरिकाबाट हामीले हाम्रो देश मुक्त गर्छौँ, इन्डियाको हस्तक्षेपबाट हामी हाम्रो देश मुक्त गर्छौँ। यही कुरा तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
समाजको आवाज.com।